यस्तो राम्रो यार, ओहो बवाल छ त यार, देख्न सक्नुहुन्छ कतिको बवाल छ। जान्छु, यो चाहिँ म काम गर्ने होटल हो। नाइटको भ्यू चाहिँ झन् बवालै छ। हेलो गाइज, फेरि मेरो ब्लगमा चाहिँ स्वागत छ। अहिले चाहिँ म कामतिर जाँदैछु। मेरो काम चाहिँ इभिनिङमा छ, त्यही भएर ब्लग पनि हल्का ढिलो बनाउँदैछु भन्दै अब चाहिँ लागौँ है। म चाहिँ टोखा एरियाबाट बाहिर निस्किँदैछु। आज शनिबार यहाँको लोकल फुड फेस्टिभल हुन्छ भने अगाडिको मेन बाटो चाहिँ आज ब्लक हुन्छ। म चाहिँ भित्रभित्र रिङ्दै जानुपर्ने हुन्छ। के गर्नु, यस्तै हो, लोकल एरियाको नियममा बस्नै पर्यो। म अरू बेला चाहिँ सिधै जान्थेँ, अहिले चाहिँ यहाँ बिच बिच बाटोमा हुँदै जानुपर्छ। म नि यतैबाट जान्छु। जे होस् भित्रभित्र चाहिँ बाटो छ क्या, त्यही भएर चाहिँ अलिक सजिलो भए, नत्र मलाई यो भित्रभित्रको बाटो पहिला थाहा नहुँदाखेरि म उता पछाडिबाट घुमेर जान्थेँ क्या। भयङ्कर ओह्रालो छ क्या यहाँ चाहिँ एक ठाउँमा। आज शनिबारको दिन कस्तो खाले फेस्टिभल हुन्छ भन्दाखेरि जस्तै आफ्नै नेवारी फुडको चाहिँ चर्चा भनौँ न। यताबाट म चाहिँ यतैबाट जान्छु कि जहिले, यताबाट अलिकति सजिलो हुन्छ जस्तो लाग्छ मलाई, त्यही भएर म यतैबाट जान्छु जहिले नि। अरू बेला यही टाइममा चाहिँ म कामबाट फर्किन्थेँ भन्दाखेरि अहिले यही बेलामा कामतिर जाँदैछु क्या। आजभोलि घाम पनि यस्तो बबालै लगाइरह भने म वालिङबाट काठमाडौँ आउँदा पनि घामले गर्दाखेरि यति आत्तिएको थिएँ। घाम त कति हो कति लगाएको छ भने घामको कारणले गर्दा चाहिँ मैले के हो ओभरट्याक त सोल्टीले त मतलबै गर्दैन। हल्का मिरर खोल्नु पऱ्यो नि त, काठमाडौँमा फेरि दह्रोले लखत छ नि त भान्जा, खै मिरर भन्दै धेरै जसो मिरर चाहिँ फोल्डिङ गरेरै हिँड्छ क्या। अनि आज खोलिदिउँ न, यसो कामतिर जाँदा त मामा मैले मिरर खोलेँ भन्न पाऊँ न, तर धेरै खोलियो यो। तर मलाई नि यो मिरर धेरै खोलेको चाहिँ मन पर्दैन के, यो ठिक्कको खोल्नु पऱ्यो नि त। मलाई हेर्नेलाई पनि मिरर खोलेको जस्तो लागोस्, चलाउनेलाई पनि सुहाओस् जस्तो। आज मैले इनड्राइभ नि चलाम चलाम जस्तो लाग्थ्यो, यस्तो घाममा चाहिँ लास्टै बोरिङ लाग्यो क्या मलाई, त्यही भएर मैले आज इनड्राइभ नचलाएको। कम्तीमा नि म काममा आउन जान चाहिँ टाइम भनेको ठिक्कै 20 देखि 25 मिनटसम्म लाग्छ क्या। अझै त्यसमा नि घरिघरि जाम हुन्छ, यताउति गर्दाखेरि आधी घन्टै भनौँ न, आउँदा आधी घन्टा जाँदा आधी घन्टा गर्दाखेरि ठिक्क 1 घन्टा चाहिँ दिनमा यत्तिकै वेस्ट भयो। त्यसमाथि नि काठमाडौँको मल त्यस्तै हो, भिडभाड प्याक भइहाल्छ। म चाहिँ अलिक गल्ली गल्लीतिरबाट जान्छु, त्यही भएर नि अलि भिडभाड चाहिँ कमै भेटाउँछु म। अहिले चाहिँ टक्क म बस पार्क निस्केर माछा पोखरी हुँदै स्वयम्भूको पछाडिबाट निस्किन्छु। अनि त्यो बाटो नि मलाई यस्तो सर्टकट लाग्छ क्या। अति गर्मी भयो यार, त्यसमाथि ल्याडरको सुज लगाएको, पसिना त यत्तिकै केही नगर्दा नि खरो आइरहेछ भने। अरू बेला म कामबाट फर्किँदाखेरि यति बेला ठिक्क मैले यहीँ उसमा भेटाउँछु बजारहरू, यहाँनिर बाटो बनाउँदैछ क्या। अरूभन्दा नि खाल्टाखुल्टी खाल्टाखुल्टी थियो, अहिले चाहिँ अलि सप्रेछ कि। सोल्टीले त घरि रोक्छ घरि यहाँबाट डाइरेक्ट जान देखेन क्या हो कि कसो हो, हेरौँ म ट्राई गरौँ है। मामाहरू त छैन नि। पहिला पहिला म यहीँबाट क्रस गर्दाखेरि जान दिन्थेन कि, उताबाट हिँड उताबाट हिँड भन्थेँ। अहिले चाहिँ हेरौँ, मामाहरू नि त्यति देखेको छैन। अब त्यस्तै हो, मामाहरू नदेखिँदा नदेखिँदा क्रस गरिहाल्नुपर्छ। फेरि मामाहरूले देख्यो भने एकतिरबाट पठाउँछ, अनि त्यही झ्याउ हुन्छ कि घुमिराख्नुपर्छ कि यस्तो घाममा। जे भयो नि आफ्नो ड्युटी टाइम चाहिँ मलाई पुरा गर्न मन लाग्छ क्या, टक्क टाइममा जाने अनि धेरै नगरी ठिक्क टाइममा आइहाल्ने के कामबाट। हाम्रोमा कस्तो छ भन्दाखेरि ओभर टाइमको चाहिँ पैसा दिँदैन। काठमाडौँमा राइड गर्न यस्तो गाह्रो छ भने अलिकति स्पिड जानु हुँदैन, अर्को साइडबाट फक्क आइहाल्छ क्या। ऊ यसरी साइड लाइट नबालिकन एकतिर जान्छ अनि पछाडिबाट आएकोले ड्याममै हानिदिन्छ। यही कारणले हो। अहिले चाहिँ म बालाजुभन्दा अलिकति तल चोकमा छु। यो चोकलाई चाहिँ के भन्छ अलिकति मैले नाम बिर्सिरहेको छु। यहाँबाट चाहिँ म स्वात्त लेफ्ट साइड जान्छु अनि म जाने चाहिँ स्वयम्भू पछाडिबाट हो के जाने। यो साइड अलि बाटो खुल्ला खुल्ला हुन्छ कि। पहिला चाहिँ मलाई यो सर्टकट बाटोहरू थाहा नहुँदाखेरि उता कलङ्कीनिर हुँदै जान्थेँ मैले। पछि इनड्राइभ गर्दा गर्दा सर्टकट बाटोहरू नि थाहा भयो, भित्रभित्र नि हिँडेँ। अनि त्यही भएर नि मलाई बाटोहरू सबै अलमोस्ट थाहा छ भनौँ न। यो स्वयम्भूको पछाडि हो, पहिला पहिला मैले मर्निङ सिफ्टमा काम गर्दाखेरि यहाँ दह्रो मेला लाग्थ्यो कि, मेला लाग्थ्यो, बजार लाग्थ्यो। त्यतिखेर मर्निङ वाक हिँडेकोले चाहिँ वास्तै गर्थेन के पछाडिबाट के आइरहेछ भनेर, जताबाट पनि स्वाचित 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 पस्दिहाल्थ्यो। बाटो काट्न नि अलिकति गाह्रो हुन्थ्यो त्यति बेला। म ब्याक भइसकेँ भन्दै अब चाहिँ टक्क बाइक चाहिँ पार्किङमा लान्छु अनि तल गएर एटेन्डेन्स गर्नुपर्छ, एचआरमा गएर आफ्नो डकुमेन्ट सब्मिट गर्नुपर्छ। अनि त्यसपछि फेरि म स्टोरमा जान्छु अनि फेरि मिल्यो भने काम गर्दै गर्दाखेरि भेटौँला, नत्र फर्किँदा भेटौँला।
अहिले चाहिँ म काममा आइसकेँ। काममा आएर मैले कामसाम गरेर खानासाना खाइसकेँ। अहिले चाहिँ 7:30 बजे हा। अहिले चाहिँ कोही पनि छैन कि, सबै दाईहरू। हामी चाहिँ इभिनिङ सिफ्टमा जम्मा 3 जना थिए, एउटा मिडवाला चाहिँ अब 8 बजे जान्छ भने हाम्रो इभिनिङ सिफ्टको चाहिँ जम्मा 3 जना रहन्छ। अरूभन्दा नि म आएछ चाहिँ यस्तो अचम्म पऱ्यो क्या, हाम्रो चाहिँ यो वर्कसप छुट्टै बनाएको क्या, सामानहरू चाहिँ यो छुट्टै, अनि बस्ने ठाउँ यताउति काम गर्ने ठाउँ चाहिँ यहाँ छुट्टै छ क्या। यस्तो बवाल बनाएको क्या यस्तो। यहाँ चाहिँ पुरा पेन्टिङ हुन्छ पेन्टरको, अनि पुरा यता यो बस्ने ठाउँ यता सबै छ। पहिलाको भन्दा चाहिँ यहाँ धेरै राम्रो बनाएर रहेछ। अब चाहिँ म काम गर्ने ठाउँमा जान्छु। Let's see the म काम गर्ने ठाउँमा आइपुगेँ। हाम्रो चाहिँ यो प्यानल छ, यो एलटी प्यानल, लो भोल्टेज प्यानलको, हाई भोल्टेजको प्यानल छैन हामीसँग, सबै प्यानलै प्यानल छ। अब चाहिँ म मासतिर हेर्न जान्छु, पानी के कस्तो रहेछ, के अवस्थामा रहेछ। पुरा यस्तो यस्तोमा हेर्नुपर्छ क्या, पानी ओभरफ्लो भएर फेरि उस थिम जान्छ क्या, प्यानलहरू थिम जान्छ। यहाँ फायर प्यानलको छ। अब चाहिँ म मासतिर जाँदैछु। अब भर्खर खाना खाएर होला कस्तो कस्तो अलिकति अल्छी लाउँदो भएको छ। अब चाहिँ म यहाँ पानी सानी हेर्छु म, के कति पानी रहेछ। हेर मैले के कति रहेछ। हाम्रो चाहिँ मैले दुइटै बोरिङ खोलेर आएको छु। पानी यो चाहिँ हाम्रो पानी हो, यो पानीको लेभल दिइराख्नुपर्छ बेला बेला। यो चाहिँ हाम्रो र पानी हो, डाइरेक्ट बोरिङबाट आएको पानी। अब आरो रोमा हेर्छु पानी कति छ। यसमा चाहिँ अलिक कम छ। अब यसमा कम भएपछि अब म दुइटै आरो चलाउँछु। हाम्रो अब टेम्परेचर हेर्नुपर्छ क्या, टेम्परेचर। हाम्रो चाहिँ यो high voltage hot water high जोनको, यो लो जोनको ठिकै छ टेम्परेचर। आहा, यो पुरा मिक्सिङ ट्याङ्क हो। यो सेकेन्डरी पम्पहरू, रिटर्न पम्पहरू, मिक्सिङ ट्याङ्क हो, हट वाटर प्लेट हो। यसैबाट पानी तताउने यस्तो छ। अलिकति पानी कम रहेछ। अब म एकछिन दुइटै आरओ चलाइदिन्छु। आरओ चलाउनुभन्दा अगाडि चाहिँ आरओको भल्भ खोल्नुपर्छ। यो छ आरओको भल्भ, यो चाहिँ मैले ओपन गरिदिएँ। अब हाम्रो चाहिँ यहाँ उस छ, स्विच छ, वाटर ट्रिटमेन्ट प्लान्टको स्विच छ यहाँ। यो चाहिँ आरओ टूको, अब आरओ टूको अनि हाम्रो यिनीहरू पनि हेर्नुपर्छ। अनि हाम्रो चाहिँ आरओ टू भयो, आरओ टूको स्विच अफ भयो, ए अन गरेँ। अब यहाँ आएर हामीले चाहिँ मेनुअल्ली अटो फ्लस गरेको, चलाउनुभन्दा अगाडि चाहिँ अटो फ्लस गर्नुपर्छ। यो चाहिँ हाम्रो आरओ वान हो भने त्यो चाहिँ हाम्रो आरओ टू हो। अहिले आरओ टू चलाउनु लाग्छु मैले। त्यसको लागि एकछिन मैले अटो फ्लसमा हालेछु। यो अटो फ्लस गरेको पानी चाहिँ कहाँ जान्छ भन्दाखेरि यहाँबाट बगेर जान्छ, पुरै त्यहाँबाट बगेर जान्छ भने अब यो अटो फ्लसको सिग्नल हटेपछि मात्रै हामीले चाहिँ आरओ चलाउँछ। हाम्रो चाहिँ आरओ वान चाहिँ अटोमा छ भने हाम्रो आरओ टू चाहिँ हामीले म्यानुअली गर्नुपर्छ। ऊ त्यो प्यानलमा हेरेर हामीले चाहिँ यहाँ अन अफ गर्नुपर्छ। चाहिँ आरओ चलाइसकेँ, आवाज यति छ कि कान सान खाइदिन्छ। यो चाहिँ हाम्रो रोटामिटर हो, पानीले यति प्रडक्ट निकालेछ भनेर हेर्ने। यो चाहिँ हाम्रो वेस्ट पानी, यति पानी फालेर यति निकालेछ भन्छ।
हाम्रो यसको फ्लो हेर्नलाई चाहिँ त्यहाँबाट माथिबाट नि मिल्छ भने यो चाहिँ हाम्रो दुईवटा हाई प्रेसर, एकदम हाई प्रेसरवाला दुईवटा मोटर छ। यति नै हो यसको। अब चाहिँ म अर्को ठाउँ जाँदैछु। अहिले चाहिँ हाम्रो दुइटै आरओ चलेछ, यो आरओ 1 हो भने यो आरओ 2 हो। अब चाहिँ म यसो प्लान्टबाट बाहिर निस्किन्छु, लास्टै गर्मी छ क्या यहाँभित्र। ल ल ल ल टिचर, ल ल ल ल ल ल ल भन्नु भन्नु ल।
त्यही हो, यो बिस्तारै खोलिराख नि होइन, बिस्तारै खोल्छ। अनि एकछिन त्यो धेरै नचलाउँदाखेरि क्या त्यो 5-6 सेकेन्ड 5-6 सेकेन्ड जति म्यानुअलवाला त्यति, तर यसले गर्दा एकछिन एक दुई मिनट चल्दैन।
यो टक्क स्टोरमै आएर एकछिन बसेको, आहा गर्मी छ, टक्क फ्यान सेन लाएर पुरा इन्जिनियरको आहा फिल लिँदैछु म चाहिँ। त्यो शीतल हावा छ क्या, यता चाहिँ फ्यान चलाएको, अरू दाइहरू चाहिँ मासतिर जानुभएको, म चाहिँ तल बसेको छु। म चाहिँ प्लान स्लान हेर्ने यता गरेर काम गरेर बस्ने चिल पारामा। अरू ठाउँमा काम गर्ने बेला बेला त टक्क बसेर हेरौँ न। हाम्रो यो चाहिँ बिएमएस रुमभित्र हो। बिएमएस भनेको चाहिँ बिल्डिङ म्यानेजमेन्ट सिस्टम हो। यो बिल्डिङको जति पनि छ नि सिस्टमहरू, त्यो सबैलाई चाहिँ यहाँ बिएमएस रुमबाट कन्ट्रोल गर्छ। यो देख्न सक्नुहुन्छ। अहिले चाहिँ रनिङ कन्डिसनमा छ। यो रनिङ कन्डिसनमा अरू अरू पनि छ, एसी प्यानल छ, चिल्लर छ, ब्रेकर छ, एएचयु छ, एसीहरूको फ्यानहरूको छ, हिट पम्पहरूको छ, थुप्रै चिज छ। अब यहाँ बसेर नि टक्क आराम पाराले हेरिन्छ। यहाँ छ काम चाहिँ फिक्स हुँदैन, सबै कुरा हेर्नुपर्छ। अब यति नै भन्दै अब केही छिनमा भेटौँला।
A few moments later.
11:30 बज्यो। ल दाइ गइयो, जाम जाम जाम। तीर्थ दाइ लाइटै बोलेन त। ल दाइ गइयो। ल अब कामबाट बाहिर निस्किसकेँ, कुन बाटो जाने होला? यही कालीमाटीको बाटो जान्छु। यो चाहिँ म काम गर्ने होटल हो। नाइटको भ्यू चाहिँ झन् बबालै छ। अब हेरौँ है मान्छे अब बाटोमा कतिको भेटिन्छ त। अहिले चाहिँ बबालै भ्यू छ क्या। आमा आमा हेर्नु न यो कालीमाटीको बाटो यस्तो आनन्द खाली छ क्या। अहिले चाहिँ रातिको 11:30 बजे म कामबाट फर्किँदैछु। हल्का चिसो चिसो लागिरहेछ, येल्लो बत्ती बलिरहेको। दिउँसोको 3 बजेदेखि चाहिँ रातिको 11 बजीसम्म ड्युटी थियो। म अहिले टोखामा आइसकेँ, देख्न सक्नुहुन्छ। आमा यस्तो राम्रो यार, ओहो बवाल छ त यार। मैले नाइटमा चाहिँ यो हेरेको थिएन अहिलेसम्म। यहाँदेखि भित्र चाहिँ म बसेको टोखा एरिया देख्न सक्नुहुन्छ, कतिको बवाल छ, कतिको रमाइलो चाहिँ हुनुपर्छ के। आखिर किन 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 नेवार एरिया हो नि त। जस यो एरियामा चाहिँ आफ्नै नेवारको चल्छ भनौँ। ओहो त्यो तिनजना यार बच्के रेना खालको क्या। अब यस्तै हो, यहाँदेखि उता चाहिँ म जाँदिनँ, यहाँदेखि सरर म यो एरियामा लाग्छु।